सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आजको युट्युब क्लासमा हार्दिक स्वागत गर्दछु। आजको विषयवस्तु रहेको छ ट्रिग्नोमेट्रिक आइडेन्टिटिज। ट्रिग्नोमेट्रिक आइडेन्टिटिज यो क्लास 8 को कोर्समा आधारित क्लास रहेको छ। हुन त यो क्लास 9 मा पढ्ने र क्लास 10 मा पढ्ने विद्यार्थीहरूलाई पनि एकदमै उपयोगी हुन्छ। यो एकदमै बेस हुन्छ 9 र 10 क्लासमा पढ्ने विद्यार्थीहरूको लागि, तर यो सिलेबस क्लास 8 को हो। अब ट्रिग्नोमेट्रिक आइडेन्टिटिज टपिकतिर लागौँ। सर्वप्रथम के हो त ट्रिग्नोमेट्रिक आइडेन्टिटिज? त्योभन्दा अगाडि ट्रिग्नोमेट्रिक इक्वेसन भनेको के हो, हैन? ट्रिग्नोमेट्रिक इक्वेसन भनेको यही मैले एउटा इक्जाम्पल लिएको छु, sine theta plus cos theta is equal to 1, हैन? यो is equal टुदेखि अगाडिको पार्टलाई लेफ्ट ह्यान्ड साइड भनिन्छ भने is equal टुदेखि दाहिनेपट्टिको पार्टलाई राइट ह्यान्ड साइड भनिन्छ। इक्वेसन र इनइक्वालिटी दुवैमा यो लागू हुन्छ। अब sine theta plus cos theta is equal to 1 सधैँभरि हुँदैन। थिटाको कुनै निश्चित भ्यालु, जस्तै अब theta is equal to 0 degree भयो भने, हैन, हेरौँ है त, sine 0 degree plus cos 0 degree is equal to 1, sine 0 को भ्यालु 0 प्लस cos 0 को भ्यालु 1, हैन, is equal to 1, 0 plus 1 is equal to 1 हुन्छ अनि यो पनि 1, हैन। यसरी 1 is equal to 1 true भयो। यसरी थिटाको भ्यालु 0 डिग्री हुँदाखेरि यो इक्वेसन इक्वल भयो, यो कन्डिसन इक्वल भयो। त्यस्तै गरी थिटाको भ्यालु 90 डिग्री हुँदाखेरि पनि यो इक्वल हुन्छ। तर यो सबै थिटाको जुनसुकै भ्यालु, हैन, एनी भ्यालुको लागि यो के हुन्छ त इक्वल हुँदैन। यस्तो खालको एक्सप्रेसनलाई इक्वेसन भनिन्छ, हैन। यस्तो खालको एक्सप्रेसनलाई इक्वेसन भनिन्छ भने अर्कोतिर ट्रिग्नोमेट्रिक आइडेन्टिटी भन्नाले जस्तै इक्जाम्पल मैले यहाँ लिएको छु sine square theta plus cos square theta is equal to 1। अब यहाँ थिटाको भ्यालु जति लिए पनि, 0 डिग्री लिए पनि, हैन, 30 डिग्री लिए पनि, 45 डिग्री लिए पनि, 60 डिग्री लिए पनि, 90 डिग्री लिए पनि, हैन, अन्य जति डिग्री लिए पनि के हुन्छ त sine square theta plus cos square थिटाको value 1 नै आउँछ, हैन। यस्तोलाई के भनिन्छ त ट्रिग्नोमेट्रिक आइडेन्टिटी भनिन्छ, हैन। अब आजको हाम्रो टपिक रहेको छ ट्रिग्नोमेट्रिक आइडेन्टिटी प्रुभ गर्ने। त्योभन्दा अगाडि यसमा चाहिने फर्मुलाहरू, हैन, फर्मुलाहरूको बारेमा हामी सर्टकटमा छलफल गरौँ। सर्वप्रथम हामी राइट एङ्गल ट्रायङ्गल, हैन, यो राइट एङ्गल ट्रायङ्गल लियौँ, हैन, एउटा राइट एङ्गल ट्रायङ्गल जसमा एङ्गल बी 90 डिग्री छ। राइट एङ्गल ट्रायङ्गलको नाम एबिसी छ। ल, सी एङ्गललाई एङ्गल अफ रिफरेन्स थिटा लियौँ। राइट एङ्गलको अपोजिट साइडलाई हाइपोटेनियस भनिन्छ। थिटाको अपोजिट साइड, एङ्गल अफ रिफरेन्सको अपोजिट साइडलाई पर्पेन्डिकुलर अनि बाँकी रहेको साइडलाई बेस भनिन्छ। हामीले पहिला पनि लेख्यौँ, some people have curly brown hair turn permanently black, हैन। यो भनेको के हो भन्दाखेरि जस्तै अब साइन थिटा आयो भने पी अपन एच हुन्छ, कस थिटा आयो भने बी अपन एच हुन्छ, कस थिटा आयो भने बी अपन एच। त्यस्तै गरी टेन थिटा आयो भने, हैन, टेन थिटा आयो भने पी अपन बी हुन्छ भने यिनीहरूको रेसिप्रोकल साइन थिटाको उल्टो cosec theta is equal to H upon P हुन्छ फर्मुला। त्यस्तै गरी कस थिटाको रेसिप्रोकल, हैन, sec theta is equal to H upon B हुन्छ। त्यस्तै गरी टेन थिटाको reciprocal cot theta, cot theta is equal to B upon P हुन्छ। हामीलाई यी कुराहरूको जानकारी हुनुपर्छ, हैन। अब त्यस्तै गरी हामी अन्य फर्मुलाहरूको बारेमा पनि हामी फेरि पुनः छलफल गर्नेछौँ। ल, अब हामी सर्वप्रथम रेसिप्रोकल रिलेसन, हैन, ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरू प्रुभ गर्नका लागि आवश्यक पर्ने फर्मुलाहरू, रेसिप्रोकल रिलेसनहरू के के छन् त, हैन, हामी त्यसको बारेमा छलफल गरौँ।
1 नम्बरमा जस्तै अब साइन थिटाको फर्मुला हामीले भर्खर पढ्यौँ पी अपन एच, हैन। अब हामी डिभाइड गरौँ न त न्युमरेटर र डिनोमिनेटरमा। न्युमरेटरमा पीलाई पनि पीले डिभाइड गरौँ अनि यसलाई पनि पीले डिभाइड गरौँ। हेर्नुहोस् त अब के बन्छ, पी र पी क्यान्सल भयो, 1 माथि रह्यो। अब तल एच अपन पी भनेको के हो त? कसेक थिटा भयो। हेर्नुहोस् त साइन थिटाको रेसिप्रोकल रिलेसन के भयो त? 1 upon cosec theta. Sine theta is equal to 1 upon cosec theta, यो एउटा फर्मुला भयो। अब यसलाई क्रस मल्टिप्लाई गरौँ त, sine theta times cosec theta, हैन, cosec theta is equal to 1 हुन्छ। यो पनि अर्को फर्मुला भयो, 2 नम्बरको फर्मुला भयो। त्यसै गरी अब हामी निकाल्न पर्यो के, अब कसेक थिटाको फर्मुला निकाल्न पर्यो भने 1 अपन साइन थिटा हुन्छ। हेर्नुहोस् त यिनीहरू रेसिप्रोकल रिलेसन हुन्। त्यस्तै गरी लागौँ अब 4 नम्बरमा कस थिटातिर। कस थिटाको फर्मुला बी अपन एच हो नि त, हैन। यसलाई पनि डिभाइड गरौँ बीले, बी अपन बी अनि एच अपन बीले डिभाइड गरौँ। अब के हुन्छ होला हेर्नुहोस् त। ल बी र बी क्यान्सल भयो, माथि 1 भयो, तल के भयो त एच अपन बी भनेको सेक थिटाको फर्मुला हो। हेर्नुहोस् त ए cos theta is equal to 1 upon sec theta भयो फर्मुला, रेसिप्रोकल रिलेसन 4 नम्बरमा। अब क्रस मल्टिप्लाई गरौँ न यसलाई, हैन। कस थिटाले सेक थिटालाई मल्टिप्लाई गर्दा के भयो त? Cos theta times sec theta is equal to 1 भयो, हैन। अब यसैलाई अब के गरौँ भने यही फर्मुलालाई के गरौँ भन्दाखेरि सेक थिटा यहीँ राखौँ, कस थिटालाई अर्को साइडमा लैजाउँ न त, के हुन्छ? 1 अपन कस थिटा हुन्छ। हेर्नुहोस् त यो 6 नम्बरको फर्मुला भयो, sec theta is equal to 1 upon cos theta, reciprocal relation हो। अब अझै अर्को बाँकी छ है त, अर्को अब यसलाई 7 नम्बर, हैन, 7 नम्बरमा tan theta is equal to P upon B हो नि त फर्मुला, हैन। यसलाई पनि डिभाइड गर्ने हो न त, पी अपन पीलाई पीले डिभाइड गरौँ अनि बीलाई पनि पीले डिभाइड गरौँ, न्युमिनेटर र डिनोमिनेटरमा पीले डिभाइड गरिदिउँ। अब पी र पी क्यान्सल भयो, 1 भयो माथि, अनि बी अपन पी भनेको के को फर्मुला हो त? कट थिटाको फर्मुला हो। 7 नम्बरको फर्मुला के आयो त? Tan theta is equal to 1 upon cot theta, हैन। 1 कटलाई उल्टाएपछि टेनको फर्मुला आउँछ भनेको। त्यस्तै गरी क्रस मल्टिप्लाई गरिदिउँ त यही फर्मुलालाई, के हुन्छ? Tan theta times cot theta is equal to 1 हुन्छ, हैन। 8 नम्बरको फर्मुला। अब यसैबाट 9 नम्बरको फर्मुला बन्छ, cot theta is equal to के हुन्छ? यो टेनलाई अर्को साइडमा लैजाँदा के हुन्छ? अपनमा जान्छ, 1 अपन टेन थिटा। हेर्नुहोस् त 9 नम्बरसम्म फर्मुला हामीले निकाल्यौँ नि त, हैन। कट थिटा भनेको 1 टेनलाई उल्टाउँदाखेरि कट थिटा बन्छ अनि कटलाई उल्टाउँदाखेरि टेन थिटा बन्छ। त्यस कारणले यिनीहरूलाई के भनिन्छ त? रेसिप्रोकल रिलेसन भनिन्छ, हैन। यिनी फर्मुलाहरू एकदमै आवश्यक पर्छ है त हामीलाई ट्रिग्नोमेट्रिक आइडेन्टिटी प्रुभ गर्नको लागि। अब 9 नम्बर पछि अब 10 नम्बरमा अब हामी कोसेन्ट रिलेसन पनि छलफल गरौँ न त एकछिन, हैन। कोसेन्ट रिलेसन भनेको केलाई दिन्छ त हेरौँ है त। अब हामी 9 पछि 10 नम्बरमा, हैन, 10 नम्बरमा tan theta is equal to के छ त? पी अपन बी हो, हैन। अब यसलाई पनि डिभाइड गरिदिउँ। अब न्युमरेटरमा पनि यसले डिभाइड गरिदिउँ, डिनोमिनेटरमा पनि यसले डिभाइड गरिदिउँ, हैन। अब पी अपन यस भनेको के हो? साइन थिटा हो। बी अपन यस भनेको के हो? कस थिटा हो। हेर्नुहोस् त टेन थिटाको formula sine theta upon cos theta, cosine relation 10 number. अब त्यस्तै गरी 11 तिर लागौँ। 11 को पालो आयो कट थिटाको, हैन। कट थिटाको फर्मुला बी अपन पी हो, हैन। अब यसमा पनि डिभाइड गरौँ न त, फेरि बीलाई पनि कतिले? यसले डिभाइड गरौँ अनि पीलाई पनि यसले डिभाइड गरौँ, हैन। बी अपन यस भनेको कस थिटाको फर्मुला, पी अपन यस भनेको साइन थिटाको फर्मुला। ल है विद्यार्थी भाइ बहिनीहरू, कट थिटाको फर्मुला सम्झिन पर्यो नि त, cos theta upon sine theta हुन्छ भनेर। अब यसपछि फेरि लाग्छौँ हामी पाइथागोरस रिलेसनतिर। अब पाइथागोरसबाट पनि त, पाइथागोरस थ्योरमबाट पनि त बन्छन् नि फर्मुलाहरू, हैन। Pythagoras relation युज गरेर हैन। पाइथागोरस रिलेसन भनेको के हो त? ल भन्नुहोस् त, P square plus B square is equal to H square हो एउटा हैन। अहिले डिभाइड गरिदिउँ एच स्क्वायरले बोथ साइडमा हैन, एच स्क्वायरले। अब हेर्नुहोस् त के बन्यो, P square upon H square भनेको साइन स्क्वायर थिटा प्लस अब B square upon H square भनेको cos square theta is equal to, यसलाई हामीले मिस्टेक भएछ, यो एच स्क्वायर हो है, H square H square cancel भएर 1 भयो। हेर्नुहोस् त फर्मुला नम्बर कति भयो त, यो 12 नम्बर भयो। हेर्नुहोस् त पाइथागोरसबाट बनेको, पाइथागोरस फर्मुलाबाट बनेको फर्मुला। अब यसैबाट 13 नम्बरको फर्मुला बनाउँछौँ। कस के अरे साइन स्क्वायर थिटालाई अर्को साइडमा लैजाँदाखेरि cos square theta is equal to 1 minus sine square theta. अनि 14 नम्बरमा कस स्क्वायर थिटालाई अर्को साइडमा लैजाउँ हैन, अनि sine square theta is equal to कति बन्छ, 1 minus cos square theta, स्क्वायरवाला formula हैन 14 नम्बरमा। अब हामी अर्को फर्मुला हैन, अर्को फर्मुला लगाऊँ 15 नम्बरमा हैन। 15 नम्बरको लागि हामीले फेरि पाइथागोरस थ्योरम जस्तै H square minus P square is equal to B square पनि त हो नि हैन पाइथागोरस थ्योरम। अब डिभाइड गरिदिउँ बोथ साइडमा बी स्क्वायरले हैन, बी स्क्वायरले डिभाइड गरिदिउँ त के हुन्छ, अब H square upon B square भनेको ल सम्झौँ त के पढेको थियौँ रे हामीले, एच अपन बी भनेको sec square theta minus P upon B भनेको टेन थिटा, अनि स्क्वायर भएको हुनाले tan square theta is equal to यो र यो क्यान्सल भयो 1 भयो। हेर्नुहोस् त 15 नम्बरको फर्मुला बनिहाल्यो। अब 16 नम्बरको फर्मुला यसैबाट बन्छ, sec square theta is equal to minus tan square थिटालाई पछाडि लैजाँदाखेरि प्लस टेन स्क्वायर थिटा हैन, यो फर्मुला भयो। अनि 17 नम्बरमा अब के गरौँ, यो 1लाई अगाडि ल्याउँ न त हैन, tan square theta is equal to sec square theta minus 1 हैन। यसरी 17 नम्बरको फर्मुला पनि बन्यो हैन। अब यसपछि हामी 18 नम्बरको फर्मुलातिर लागौँ न त हैन। 18 नम्बरको फर्मुलामा के हुन्छ त, H square minus P square is equal to के हुन्छ, पी स्क्वायर हुन्छ हैन। डिभाइड गऱ्यौँ केले, पीले डिभाइड, पी स्क्वायरले डिभाइड गऱ्यौँ बोथ साइडमा हैन, पी स्क्वायरले डिभाइड गरौँ हैन। अब एच अपन पी भनेको के हुन्छ त, कसेक हो, स्क्वायर भएको हुनाले cosec square theta minus B square upon P square भनेको cot square theta is equal to P square P square cancel भयो, 1 भयो। हेर्नुहोस् त 18 नम्बरको फर्मुला हैन। यसैबाट अब 19 को पनि बन्छ, किनकि कसेक स्क्वायर थिटालाई यतै राखौँ अनि माइनस कट स्क्वायर पछाडि जाँदाखेरि 1 प्लस कट स्क्वायर थिटा हुन्छ। अब हामी 20 नम्बरको फर्मुला, 20 नम्बरलाई 1लाई अर्को साइडमा ल्याउँ, के भन्छ, cot square theta is equal to cosec square theta minus 1। यसरी हामीले 20वटा फर्मुलाहरू के अरे क्विक रिभिजन गऱ्यौँ हैन। यसलाई हामीले के अरे मेमोराइज गऱ्यौँ, जुन हामीलाई हिसाबहरू प्रुभ गर्नको लागि एकदमै आवश्यक पर्छ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो फर्मुला पक्कै पनि कण्ठ भयो होला। अब लागौँ त हामी इक्जाम्पल सल्भ गर्नतिर। लौ त इक्जाम्पल 1, एकदमै मैले इम्पोर्टेन्ट क्वेसनहरूको कलेक्सन लिएर आएको छु। इक्जामिनेसनको लागि एकदमै आवश्यक पर्ने इम्पोर्टेन्ट क्वेसनहरू, यिनी क्वेसनहरू सल्भ गर्यो भने अन्य क्वेसनहरू पनि हामी के गर्न सक्छौँ, यस्तै खालका क्वेसनहरू सल्भ गर्न सक्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल इक्जाम्पल 1 को क्वेसन यस प्रकार रहेको छ। अब हामीले यो प्रुभ गर्ने हो सबै आइडेन्टिटिजहरू हैन। 1 नम्बरमा 1 minus sine square theta minus cos square theta is equal to 0। अब हामीले आइडेन्टिटीहरू प्रुभ गर्दाखेरि हैन, अब यो यसलाई अगाडिपट्टिको हैन, यो लेफ्ट ह्यान्ड साइडकोलाई हामी एलएचएस लेख्छौँ भने राइट ह्यान्ड साइड दाहिनेपट्टिकोलाई राइट ह्यान्ड साइड लेख्छौँ, बिचमा is equal to हुन्छ। हामीले कि त अब लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरेर हामी राइट ह्यान्ड साइडको आन्सर निकाल्छौँ, कि त हामी राइट ह्यान्ड साइडबाट स्टार्ट गरेर लेफ्ट ह्यान्ड साइडको आन्सर निकाल्छौँ। कहिलेकाहीँ हामीलाई दुईटै साइड गर्नुपर्ने हुन्छ, लेफ्ट ह्यान्ड साइड पनि गर्नुपर्ने हुन्छ अनि राइट ह्यान्ड साइड पनि गर्नुपर्ने हुन्छ। दुईटैको आन्सर के आउनुपर्छ त? कमन आन्सर आयो भने बल्ल हाम्रो प्रुभ हुन्छ आइडेन्टिटिज है त। अब यसमा हामी हेरेर थाहा हुन्छ। अब जिरोमा के फर्मुला लाउने र यसमा एलएचएसबाट लियौँ, एलएचएसबाट हामी स्टार्ट गरौँ। एलएचएसमा 1 minus sine square theta minus cos square theta। अब हामीले सम्झ्यौँ त वानको फर्मुला हामीले के पढेको थियौँ? साइन स्क्वायर कस स्क्वायर भएको हुनाले यहाँनिर हैन, ल मैले यहाँनिर लेखेँ sine square theta plus cos square theta is equal to 1, हामीले भर्खर पढ्यौँ होइन त। अब यसको वानको ठाउँमा हामी यही लेखौँ न त। ल साइन स्क्वायर थिटा प्लस वानको ठाउँमा होइन कस स्क्वायर थिटा भयो अनि minus sine square theta minus cos square theta हैन। ल हेर्नुहोस्, sine square theta plus sine square theta minus cancel, cos square theta plus cos square theta minus cancel, 0 is equal to RHS। हेर्नुहोस् त आयो कि नै? आरएचएस आयो। ल हेर्नुहोस् त प्रुभ भयो, इक्जाम्पल 1 प्रुभ भयो। अब हामी इक्जाम्पल 2 तिर लागौँ। इक्जाम्पल 2 मा कस्तो छ भनेपछि ल sine theta times sec theta times cot theta is equal to 1 रहेको छ। ल भन्नुहोस् त यसमा पनि हामी कुन साइडबाट स्टार्ट गर्छौँ? एलएचएसबाट। साइनलाई हामी नचलाउँ, साइन थिटालाई जस्ताको तस्तै टाइम्स। अब हामीले सेक थिटाको फर्मुला 1 अपन कस थिटा लगाउनु पर्यो यहाँनिर, 1 अपन कस थिटा टाइम्स। अब कट थिटाको फर्मुला के लगाउनु पर्यो? कट थिटाको formula cos theta upon sine theta वाला लगाउनु पर्यो। हामीले फर्मुला लगाउँदाखेरि साइन र कस आउने फर्मुला लगाउँछौँ हैन। अब हेरौँ त के भयो। अब कस थिटा तल छ, कस थिटा माथि, बिचमा इन्टु छ, क्यान्सल। साइन थिटा तल छ, साइन थिटा माथि छ, क्यान्सल, सबै क्यान्सल भयो, 1। हेर्नुहोस् त राइट ह्यान्ड साइडमा पनि 1 छ कि छैन? Is equal to RHS prove भयो। इक्जाम्पल 2 पनि प्रुभ भयो। यसपछि लागौँ हामी इक्जाम्पल 3 तिर। इक्जाम्पल 3 मा के छ भनेपछि cosec square theta minus होइन sorry cos square theta times tan square theta हैन minus sec square theta times कति sine square theta is equal to 1 नै रहेछ। अब यसलाई पनि हामीले एलएचएसबाट सुरु गर्छौँ। एलएचएस हैन यत्रो लामो छ एलएचएस, यसैबाट सुरु गर्छौँ। अब कसेक स्क्वायर हैन हामीलाई थाहा छ नि यहाँनिर फर्मुला। ल यहाँनिर मैले साइडमा लेख्छु कसेक थिटा भनेको 1 अपन साइन थिटा हो कि नै, रेसिप्रोकल रिलेसन। अब यो 1 upon sine square theta times अब टेन थिटा भनेको के हो त? टेन थिटाको फर्मुला कोसेन रिलेसन, ल sine theta upon cos theta हो नि हैन र? हो sine square theta upon cos square theta minus अब फेरि सेक स्क्वायरको हैन, सेक थिटाको फर्मुला 1 अपन कस थिटा हैन। अब 1 upon cos square theta times अब यो साइन स्क्वायरलाई जस्ताको तस्तै लेखौँ है त। अब sine square theta sine square theta cancel भयो, 1 upon cos square theta minus अनि यहाँनिर माथि साइन स्क्वायर थिटा र 1 मल्टिप्लाई गर्दाखेरि sine square theta upon cos square theta आयो। अब यसलाई अब एलसिएम ल्याउँ हैन, कस स्क्वायर थिटा भयो 1 माइनस साइन स्क्वायर थिटा। अब के होला ल भन्नुहोस् त। अब हामीले एउटा फर्मुला प्रयोग गरेको थियौँ नि, sine square theta plus cos square theta is equal to 1। अब 1 माइनस साइन स्क्वायर थिटा भनेपछि cos square theta is equal to 1 minus sine square theta हुन्छ। 1 माइनस साइन स्क्वायर थिटाको ठाउँमा हामी कस स्क्वायर थिटा लेख्थ्यौँ अनि तल कस स्क्वायर थिटा छँदैछ, क्यान्सल भयो, is equal to 1 is equal to RHS। के भयो त यो? यो पनि प्रुभ भयो। इक्जाम्पल 3 हामीले प्रुभ गर्यौँ, ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरू प्रुभ गर्यौँ हामीले फर्मुलाहरू लगाएर हैन। अब लाग्छौँ हामी इक्जाम्पल 4 तिर। इक्जाम्पल 4 कस्तो छ भनेपछि ल हेरौँ है त। Sine square alpha minus sine square beta, यस्तो चिन्हलाई बिटा भनिन्छ है, Is equal to cos square beta हैन माइनस कस स्क्वायर अल्फा छ है त। अब यसलाई पनि हामीले एलएचएसबाट सुरु गरौँ हैन। अब एलएचएसमा sine square alpha minus sine square beta छ, ल्याउनु पर्ने हामीलाई कस स्क्वायर छ भनेपछि हामीलाई यस्तो फर्मुला छ त, के छ अरे sine square theta plus cos square theta is equal to 1 छ कि छैन? ल हेर्नुहोस् त, अब हाम्रो साइन स्क्वायर थिटाको ठाउँमा 1 माइनस कस स्क्वायर थिटा हो। अब साइन स्क्वायर अल्फाको ठाउँमा के हुन्छ त? 1 minus cos square alpha हैन, 1 minus cos square alpha minus ब्राकेटमा लेखौँ। अब त्यस्तै गरी साइन स्क्वायर बिटाको ठाउँमा 1 minus cos square beta हैन, 1 माइनस कस स्क्वायर बिटा। अब 1 माइनस कस स्क्वायर अल्फा यस्तै भइहाल्यो, minus 1 minus minus plus cos square beta। अब यो प्लस 1 र माइनस 1 क्यान्सल भयो, कस स्क्वायर बिटा पोजिटिभ अगाडि लेखौँ हैन, माइनस कस स्क्वायर अल्फा हो। हेर्नुहोस् त यहाँ पनि त्यही छ कि छैन? हो, is equal to RHS. यो पनि हामीले प्रुभ गर्यौँ। ल अब इक्जाम्पल 4 पछाडि लागौँ। अब हामी इक्जाम्पल 5 तिर। इक्जाम्पल 5 को क्वेसन कस्तो छ भनेपछि पावर 4 वाला रहेछ। ल cos power 4 theta minus sin power 4 theta is equal to cos square theta minus sin square theta हैन। ल यसलाई पनि लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ हैन। Cos power 4 theta minus sin power 4 theta। अब यसमा फेरि यस्तो फर्मुला लाग्छ हेर्नुहोस् है त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के रे? ए प्लस बी अनि ए माइनस बी हैन। यहाँ त पावर 4 छ, फेरि कहाँ स्क्वायर कुरा गर्नुभयो भन्नु होला। अब यो पावर 4 लाई स्क्वायर गराउँ, कस स्क्वायर थिटाको होल स्क्वायर हैन माइनस साइन स्क्वायर थिटाको होल स्क्वायर हैन। अब यो भित्रको ए भयो, यो भित्रको बी भयो हैन, बाहिर स्क्वायर छँदैछ। अब ए प्लस बी भनेपछि cos square theta plus sine square theta, A minus B भनेपछि cos square theta minus sine square theta हो। अब हेर्नुहोस्, अब यसको फर्मुला हामीले पढेको हौँ कि नै? ल भन्नुहोस् त, sine square theta plus cos square theta is equal to 1 हो कि नै? हो नि त। यसको ठाउँमा 1 लेखौँ अनि cos square theta minus sine square theta। अब 1 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? यही हुन्छ, cos square theta minus sine square theta, किनभने 1 इन्टु यक्स भनेको यक्सै हो हैन, 1 हुँदैन। हेर्नुहोस् त यहाँ आरएचएसमा पनि यही छ कि छैन? हो। ल अब इक्जाम्पल 5 पनि प्रुभ भयो। अब विद्यार्थी भाइ बहिनीहरू लागौँ इक्जाम्पल 6 तिर। इक्जाम्पल 6 को क्वेसन ल रुटवाला रहेछ है। 1 minus 2 sine theta times cos theta is equal to निकाल्नु पर्ने के रहेछ भन्दाखेरि cos theta minus sine theta रहेछ हैन। ल यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाटै स्टार्ट गर्छौँ। अब यो 1 को ठाउँमा फर्मुला लगाइदिउँ न त हामीले। 1 को फर्मुला के रे? साइन थिटा कस थिटा भएको हुनाले ल यहाँ cos theta minus sine theta ल्याउनु पर्ने छ, त्यस कारणले हामीले यसलाई यस्तै लेखौँ न त, cos square theta plus sine square theta minus 2 sine theta times cos theta। रुटलाई लामो गराउँ हैन, यो भनेको 1 को फर्मुला हो कि नै? ल अब यो ए स्क्वायर भयो, यो बी स्क्वायर भयो, यो 2ab भयो भनेपछि के भयो त? ल भन्नुहोस् त, a square minus 2ab plus b square भनेको ए माइनस बी को होल स्क्वायर हो कि नै? हो। ल कस थिटाको स्क्वायर माइनस 2, अब यसलाई cos theta into sine theta plus sine थिटाको whole square गरौँ हैन। ल अब यो ए हो, यो बी हो हैन, यो 2ab हो, 2ab हो। अब के हुने भयो त? A square minus 2a plus b square भनेको ए माइनस बी को होल स्क्वायर, ए भनेको cos theta माइनस बी भनेको साइन थिटाको होल स्क्वायर हैन। हेर्नुस्, अब यो सर्टको रुल अनुसार स्क्वायर र यो रुट कट्छ हैन। Cos theta minus sine theta, right hand साइडमा पनि के छ हेर्नुस् त, is equal to right hand side। के भयो? यो पनि प्रुभ भयो। अब लागौँ इक्जाम्पल 7 तिर। इक्जाम्पल 7 हामीहरूले सर्ट क्वेसन गरिरहेका छौँ अहिलेसम्म विद्यार्थी भाइ बहिनीहरू है त। इक्जाम्पल 7 मा हामीले 1 upon tan A plus cot A, 1 upon tan A plus cot A, cot A is equal to cos A times sin A prove गर्नु पर्यो, cos A times sin A है त। अब यसलाई पनि हामी सुरु गरौँ लेफ्ट ह्यान्ड साइडबाटै। 1 को 1, tan A को फर्मुला ल हेर्नुहोस् त, tan A को formula sin A upon cos A। अब cot A को फर्मुला पनि लेखिहालौँ न त, सजिलो हुन्छ यहाँ अप्लाई गर्ने बेलामा हैन। Cos A upon sin A। अब राखौँ tan A को ठाउँमा sin A upon cos A plus, अब cot A को ठाउँमा के राखौँ त, cos A upon sin A हैन। अब 1 होल अपन यो दुईटाको एलसिएम के भयो, cos A sin A को एलसिएम cos A sin A दुईटै आयो, cos A times sin A। अब यसले यसलाई मल्टिप्लाई हुन्छ, यसले यसलाई मल्टिप्लाई हुन्छ एलसिएम लिँदाखेरि हैन। अब कति भन्दा sin A times sin A sin square A, cos A times cos A cos square A हैन। अब यो तलको भाग के हुन्छ त, होल अपनदेखि तलको फ्र्याक्सन उल्टिन्छ, 1 times cos A times sin A whole upon sin square A plus cos square A। अनि यसको भ्यालु कति हो, 1 हो हैन। अब cos A times sin A upon 1 लेख्न परेन हैन, is equal to के हो त यो, हेर्नुहोस् त, यहाँनिर प्रुभ गर्नुपर्ने आरएचएस हैन, के भयो, प्रुभ भयो नि त हैन र। यसरी हामीले इक्जाम्पल नम्बर 7 पनि प्रुभ गर्यौँ। अब लाग्छौँ हामी इक्जाम्पल 8 मा। ल इक्जाम्पल 8 को हैन, यो पनि सर्ट क्वेसन नै रहेको छ। इक्जाम्पल 8 को क्वेसन कस्तो छ हेर्नु है त। ल 1 अपन प्रुभ गर्ने हो है सबै, 1 upon 1 plus cos theta plus 1 upon 1 minus cos theta is equal to 2 cosec square theta हैन। यस्तो प्रुभ गर्नुपर्ने छ हामीलाई है त। यस्तो छ। अब हामी सुरु गरौँ हैन, लेफ्ट ह्यान्ड साइडबाटै स्टार्ट गरौँ है त। लेफ्ट ह्यान्ड साइडबाट हामी एलसिएम लिनु पर्यो सुरुमै, 1 plus cos theta 1 minus cos दुईटै आयो एलसिएम हैन, 1 plus cos theta 1 minus cos theta। अनि 1 ले यसलाई मल्टिप्लाई गर्नुपर्ने भयो हैन, के हुन्छ त, 1 ले यसलाई multiply 1 minus cos theta plus, अब यसले यसलाई मल्टिप्लाई गर्छ फेरि 1 ले 1 प्लस cos theta। यो एलसिएम लिने मेथड हो है त। अब म यतापट्टि लेखेँ, अब 1 ले मल्टिप्लाई गर्दा कति हुन्छ त भन्दाखेरि 1 माइनस cos theta plus, अब 1 ले यसलाई मल्टिप्लाई गर्दाखेरि पनि 1 plus cos theta whole upon, अब हेर्नुहोस् त यो a plus b a minus b को फर्मुला के हुन्छ, ल a plus b a minus b को formula a square minus b square हुन्छ हैन। अब यहाँ 1 minus cos square theta, ल cos र cos plus minus cancel, अनि 1 plus 1 2 upon 1 minus cos square theta। अब अर्को फर्मुला फेरि sin square theta plus cos square theta is equal to 1 हुन्छ भने sin square theta is equal to 1 minus cos square theta हुन्छ। हो, यही फर्मुला यहाँ लाग्यो। अब लाग्यो 2 upon sin square theta हैन is equal to 2 into 1 upon sin square theta लेखौँ न त यसलाई हैन। अब 1 upon sin theta भनेको के हो रे, 1 upon sin theta भनेको cosec theta हो हैन। अब यो 1 upon sin square भनेको cosec square हुन्छ, is equal to 2 Cosec square theta. हेर्नुहोस् त, यहाँ पनि त्यही थियो कि नै हो, is equal to RHS prove भयो, हैन विद्यार्थी भाइ बहिनीहरू। इक्जाम्पल 8, इक्जाम्पल नम्बर 8 पनि हामीले प्रुभ गर्यौँ। अब लागौँ हामी इक्जाम्पल 9मा। इक्जाम्पल 9 को अलिकति यो अब लङ क्वेसनमै सोधिन्छ क्लास 8 का स्टुडेन्टहरूलाई, तर 9मा चाहिँ यो सर्ट क्वेसनमा हुन्छ। 1 minus sine power 4 a upon cos power 4 a is equal to 1 plus 2 tan square a। हेर्नुहोस् है त। ल, यसलाई पनि हामी स्टार्ट गर्छौँ लेफ्ट ह्यान्ड साइडबाट, हैन, यो लेफ्ट ह्यान्ड साइडबाट। अब यहाँनिर पावर 4 छ, बिचमा माइनस छ भने यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लाउनु पर्यो, हैन। ल, अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ ल हेरौँ है त्यहाँनिर। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? ए प्लस बी, हैन, अनि ए माइनस बी हुन्छ, हैन। अब यही गरौँ न त्यसलाई। ए प्लस बी भनेको 1 plus sine square A, A minus B भनेको 1 minus sine square A whole upon cos power 4 A is equal to 1 plus sine square A यत्तिकै राखौँ। अनि यो 1 माइनस साइन स्क्वायर ए छ नि, हैन, यसको भ्यालु के हुन्छ? 1 माइनस साइन स्क्वायर ए भनेको कस स्क्वायर ए हो, है त, times cos square A whole upon cos power 4 A। अब यो कस स्क्वायर छ, यो पावर 4 छ, यो क्यान्सल भएर 2 बाँकी रह्यो, है त। यता लेखेँ मैले अब 1 plus sine square A upon cos square A, हैन। अब यसलाई हामी अलग अलग गरौँ न त, हैन र? ल, यसलाई अलग अलग गरौँ। अब 1 upon cos square A plus sine square A upon cos square A, हैन। 1 upon cos square A भनेको के को फर्मुला हो त? सेक स्क्वायर ए को, किनभने 1 upon cos A is equal to sec A हो। त्यस्तै अब sine A upon cos A is equal to कति हो? टेन ए हो, प्लस अनि टेन स्क्वायर ए भयो। अब अझै अर्को फर्मुला लाउनु पर्ने भयो, हैन। अब हामीले ल्याउनु पर्ने त टेन मात्रै छ, हैन। एउटा फर्मुला छ नि त, sec square A minus tan square A is equal to 1, हैन। Sec square A is equal to 1 plus tan square A हो कि नै हो। सेक स्क्वायरको ठाउँमा हामीले 1 plus tan square A लेख्छौँ, प्लस, हैन, टेन स्क्वायर ए छँदैछ, हैन। अब 1 plus tan square A plus tan square A कति हुन्छ त? 2 टेन स्क्वायर ए। हामीलाई ल्याउनु पर्ने यही थियो, हैन। आरएचएस, हाम्रो आरएचएस आयो, हैन, प्रुभ भयो, है त। यसरी हामीले इक्जाम्पल 9 पनि प्रुभ गर्यौँ। अब हामी इक्जाम्पल 10 तिर लाग्छौँ, हैन। मैले यसमा आजको क्लासमा मैले सर्ट क्वेसन र लङ क्वेसनको अनि प्लस फर्मुलाहरूको पुरै प्याकेज लिएर आएको छु। यो भिडियो पुरै हेर्नुभयो भने यहाँहरूलाई धेरै क्लियर हुन्छ, हैन। र सर्ट क्वेसन, लङ क्वेसन अनि फर्मुलाहरू पनि यहाँहरूमा अझै क्लियर हुन्छ, है त। अब इक्जाम्पल 10 पनि लङ क्वेसनमा पर्छ, प्रुभ गर्ने हो यो। 1 plus tan square A upon अनि 1 plus cot square A is equal to, हैन, 1 plus tan A, 1 plus tan A upon 1 plus cot A को होल स्क्वायर प्रुभ गर्नुपर्ने रहेछ यसमा, है त। ल, अब हामी लाग्छौँ हामी लेफ्ट ह्यान्ड साइडबाट पहिला। अब 1 प्लस टेन स्क्वायर ए, हैन, 1 प्लस टेन स्क्वायर हामीसँग फर्मुला छ नि त, sec square A minus tan square A is equal to 1, हैन। अनि sec square A is equal to 1 plus tan square A, हैन। एउटा फर्मुला आयो कि नै, 1 प्लस टेन स्क्वायर ए भनेको सेक स्क्वायर ए। त्यस्तै गरेर अर्को फर्मुला लगाउँ, फेरि अर्को पनि छ, Cosec square A minus cot square A is equal to 1 छ। अब cosec square A is equal to 1 minus cot square A उता अर्को साइडमा लैजाँदाखेरि प्लस कट स्क्वायर ए हुन्छ हैन। हेर्नुहोस् त, 1 प्लस कट स्क्वायर ए भनेको cosec square A, 1 plus cot square A भनेको कसेक स्क्वायर ए भयो। अब सेक ए को फर्मुला, सेक ए भनेको 1 अपन कस ए, कसेक ए को फर्मुला 1 अपन साइन ए लगाउनु पर्यो है त। सेक स्क्वायर ए भनेको 1 upon cos square A whole upon cos square A भनेको 1 अपन साइन स्क्वायर ए। अब यो उल्टिने भयो, 1 upon cos square A times अनि यो 1 अपन साइन स्क्वायर ए उल्टेर के हुन्छ त sine square A upon 1 हुन्छ हैन। अब माथि रह्यो sine square A into 1 sine square A हैन, साइन स्क्वायर ए भयो अनि अपनमा भयो कस स्क्वायर ए। अब sine A upon cos A भनेको टेन ए हो हैन, स्क्वायर ए भएको हुनाले हाम्रो टेन स्क्वायर ए आयो है त। अब त यहाँनिर आरएचएस त आएन, तर हामी अब फेरि यसलाई के गर्छौँ, अगेन गरेर आरएचएस गर्छौँ है त। अगेन गरेर RHS is equal to आरएचएसमा के थियो 1 प्लस टेन ए हैन, टेन ए को whole square upon 1 plus cot A को होल स्क्वायर थियो हैन। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि 1 प्लस अब टेन ए को फर्मुला हैन, टेन ए को फर्मुला के छ रे sine A upon cos A apply गर्छौँ। त्यस्तै गरी कट ए को formula cos A upon sine A apply गर्छौँ है त। 1 plus sine A upon cos A हैन, cos A whole upon 1 plus cos A upon sine A, यो होल स्क्वायर थियो है, अघि नै होल स्क्वायर थियो है, यो होल स्क्वायर छ भने त कुरो एउटै हो हैन, होल स्क्वायर छ क्वेसन। अब यो होल स्क्वायर भयो। अब एलसिएम ल्याउँ हैन, एलसिएम लिँदाखेरि कस ए एलसिएम भयो अनि cos A times 1 cos A plus 1 times sine A sine A भयो होल अपन, यस्तै भयो यहाँ पनि sine A times 1 sine A plus 1 times cos A cos A भयो होल अपन हैन कस ए, यसको होल स्क्वायर भयो। अब यता लेखौँ है त। अब के गरौँ भनेपछि cos A plus sine A upon cos A times, यो उल्टाउँ न त अब तलकोलाई हैन, उल्टाइदिउँ हैन, माथि गयो कस ए अपन अनि फेरि तल sine A plus cos A हैन, sine A plus cos A, यो सबको होल स्क्वायर छ है यहाँनिर। अब cos A plus sine A sine A plus cos A एउटै हो हैन, यहाँनिर मिस्टेक भएछ नि, यो साइन ए हुन पर्ने यहाँनिर हैन, यहाँनिर एलसिएम साइन ए छ है, यहाँनिर मिस्टेक भएछ। ल यहाँनिर यो साइन ए को एलसिएममा यहाँनिर साइन ए आउनु पर्ने, यो साइन ए माथि जाँदा यहाँ साइन ए हुनुपर्ने है, यहाँनिर हल्का मिस्टेक भएछ साइन ए है। अब बाँकी रह्यो माथि साइन ए तल cos A, sine A पछि कस ए भनेको टेन ए, टेन ए को स्क्वायर भनेको के हो त टेन स्क्वायर ए। हेर्नुहोस् त, अब हाम्रो लेफ्ट ह्यान्ड साइडबाट पनि गऱ्यौँ, राइट ह्यान्ड साइडबाट पनि गऱ्यौँ, दुइटै गर्दा के आयो त टेन स्क्वायर ए आयो अनि प्रुभ भयो। यसरी हामीले कुनै कुनै आइडेन्टिटी दुइटै साइडबाट गर्नुपर्ने हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब लागौँ हामी इक्जाम्पल नम्बर 11 तिर। अब इक्जाम्पल नम्बर 11, आज मैले 15वटा इक्जाम्पल विद्यार्थी भाइहरू समक्ष लिएर आएको छु है त। ल अब हामी इक्जाम्पल 11, इक्जाम्पल 11मा पनि प्रुभ गर्नेछ A cos A plus B sine A को होल स्क्वायर प्लस हैन प्लस ए साइन ए हैन, A sine A minus B cos A को होल Square is equal to a square plus b square। यो क्लास 8 को लागि लङ क्वेसन नै हो है त। अब यसमा पनि हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ। अब यसमा हामीलाई दुईटा फर्मुला चाहियो है त, ए स्क्वायर हैन। अब यसमा हामीलाई दुईटा फर्मुला चाहियो है। एउटा फर्मुला के भयो भन्दाखेरि ए प्लस बी को होल स्क्वायर कति हुन्छ? A square plus 2ab plus b square। त्यस्तै गरी ए माइनस बी को होल स्क्वायर कति हुन्छ? A square minus 2ab plus b square हुन्छ। यो जान्नु पर्यो नि त, हैन र? ल हेर्नुहोस्, यो पुरैलाई ए, यो पुरैलाई बी मानौँ। ए प्लस बी को होल स्क्वायर, ए स्क्वायर भनेको ए कस ए को होल स्क्वायर प्लस 2 ए भनेको a cos A times b भनेको b sine A plus b square भनेको बी साइन ए को होल स्क्वायर भयो। अब यो प्लसको पालो आयो, यता लेखेँ है त मैले अर्को लाइनमा। अब यहाँ पनि ए साइन ए भनेको ए भयो, बी कस ए भनेको बी भयो, तर यसमा ए माइनस बी को होल स्क्वायर लाग्ने भयो नि त, हैन? ए स्क्वायर भनेको ए साइन ए को होल स्क्वायर हैन, माइनस 2 अनि a sine A times b cos A plus b cos A को होल स्क्वायर हैन। हो, अब हामी यस पछाडि के गर्छौँ, यसलाई ब्राकेट खोल्छौँ, A square cos square A, अनि यसलाई मिलाएर लेख्छौँ है त, प्लस 2ab हैन। अब साइन ए कस ए लेखे पनि हुन्छ, sine A times cos A, अनि त्यसपछि यो भनेको plus b square sine square A, अर्को लाइनमा लेखेँ है त मैले, प्लस ए साइन ए को होल स्क्वायर भनेको A square sine square A, अनि यसलाई मल्टिप्लाई गरेर लेखौँ हैन, minus 2ab sine A cos A हैन, प्लस बी कस ए को होल स्क्वायर भनेको b square cos square A हो। ल हेरौँ, अब हेर्नुहोस् त, 2ab sine A cos A, 2ab sine A cos A, minus र प्लस क्यान्सेल हैन। अब बाँकी रह्यो a square cos square A, a square cos square A square सँगै राखौँ है त, plus a square sine square A। अब पालो आयो बी स्क्वायरको हैन, plus b square sine square A, अनि बाँकी रह्यो plus b square cos square A हैन। अब हामी कमन ल्याउँ, यसमा के आयो कमन आयो, ए स्क्वायर कमन आयो, अनि cos square A plus sine square A बाँकी रह्यो, प्लस यहाँ b square b square b square common आयो हैन, अनि ब्राकेटमा sine square A plus cos square A भयो हैन। अब हामी ए स्क्वायर, यसको भ्यालु के हो ल भन्नुहोस् त, 1 हो, प्लस बी स्क्वायर, अनि यसको भ्यालु पनि 1 हो हैन। A square into 1 a square plus b square into 1 b square। हामीले ल्याउनु पर्ने यही थियो कि थिएन हेर्नुहोस् त क्वेसनमा, हो यही नै थियो हैन। Is equal to RHS के भयो, प्रुभ भयो। हेर्नुहोस् त है त। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी यस पछाडि लाग्छौँ हामी इक्जाम्पल 12 तिर। इक्जाम्पल 12 यस प्रकार रहेको छ, रुटवाला क्वेसन छ है त, हेर्नुहोस् है, रुटवाला question, 1 minus sine A upon 1 plus sine A हैन, is equal to sec A minus tan, prove गर्नु पर्यो नि त हैन। अब यसलाई पनि हामी सुरु गर्छौँ एलएचएसबाट है त। ल, 1 माइनस साइन ए, अब रुट हटाउनु पर्यो नि त हैन। रुट हटाउनलाई के गर्नुपर्छ, कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो नि त, हेर्नुहोस् है त। अब यो 1 प्लस साइन ए छ, अब हामी 1 माइनस साइन एले न्युमिनेटर र डिनोमिनेटरमा हैन यसको अन्डर रुटले हैन, 1 minus sine A upon 1 minus sine A को अन्डर रुटले मल्टिप्लाई गऱ्यौँ हैन न्युमिनेटर डिनोमिनेटरमा। अब के आयो हेर्नुहोस् त, माथि त 1 माइनस साइन ए दुईटा भयो हैन, त्यस कारण हामीले 1 माइनस साइन ए को होल स्क्वायर लेख्यौँ।
तल के भयो त हेर्नुहोस् त, 1 plus sine A 1 minus sine A, फेरि आयो फर्मुला ए प्लस बी अनि ए माइनस बीको फर्मुला के हुन्छ रे? ल A square minus B square हुन्छ। त्यस्तै 1 plus sine A 1 minus sine A भनेको ए स्क्वायर भनेको 1 को स्क्वायर 1 हुन्छ, माइनस साइन ए को स्क्वायर साइन स्क्वायर ए हुन्छ। अब मैले के गर्छु भनेपछि माथि 1 माइनस साइन ए को होल स्क्वायर अनि तलको फर्मुला के होला भन्नुहोस् त? 1 माइनस साइन स्क्वायर ए को फर्मुला कस स्क्वायर ए हो हैन। अब यहाँनिर हामीले कस स्क्वायर ए लेख्यौँ। अब माथि पनि स्क्वायर तल पनि स्क्वायर अनि स्क्वायर रुट दुइटैको भने क्यान्सल गरौँ। यो स्क्वायरले स्क्वायर रुटलाई कट्यो, यो स्क्वायरले पनि स्क्वायर रुटलाई कट्यो, दुइटै कट्यो। 1 minus sine A upon cos A भयो हैन। अब हामीलाई ल्याउनु पर्ने sec A minus tan A छ, यसलाई अलग अलग राखिदिउँ। अब 1 upon cos A minus sine A upon के छ कस ए। ल हेर्नुहोस्, 1 अपन कस ए को भनेको सेक ए को फर्मुला हैन, minus sine A upon cos A भनेको टेन ए को फर्मुला हैन। हामीलाई ल्याउनु पर्ने त्यही थियो किन हेर्नुहोस् त, is equal to RHS हैन। आरएचएस के भयो त? प्रुभ भयो, हैन। अब हामी यसपछि लाग्छौँ इक्जाम्पल नम्बर 13 तिर। ल इक्जाम्पल 13, यो पनि अब क्लास 8 को लागि लङ क्वेसनमै पर्छ। 1 plus cos theta upon sine theta times, sorry times होइन, यो प्लस हो हैन, plus sine theta upon 1 plus cos theta, 1 plus cos theta is equal to कति? 2 cosec theta prove गर्नु पर्यो है त। 2 cosec theta prove गर्नु पर्यो। यसलाई पनि हामी स्टार्ट गर्छौँ लेफ्ट ह्यान्ड साइडबाट। अब हाम्रो यहाँ साइन थिटा छ, यहाँ 1 प्लस कस थिटा छ, हामी सुरु गरिहालौँ यसैबाट। एलसिएम आयो हैन, कमन फ्याक्टर केही छैन, remaining factor, product of remaining factor 1 plus cos theta times sine theta. अब साइन थिटा यहाँ छँदैछ हैन, 1 प्लस कस थिटाले यसलाई मल्टिप्लाई गर्ने, ल क्रस मल्टिप्लाई गर्ने भने पनि हुन्छ। ल 1 plus cos theta into 1 plus cos theta दुईटा भयो नि त, ल स्क्वायर लेखिदिएँ, प्लस 1 प्लस कस थिटा यहाँ छँदैछ, बाँकी रह्यो साइन थिटा, साइन थिटाले मल्टिप्लाई गर्ने हो, यसैले मल्टिप्लाई गरौँ, cross multiply, sine theta into sine theta sine square theta. अब यसमा यो फर्मुला खोल्नु पर्यो, 1 प्लस कस थिटाको होल स्क्वायर भनेको ए प्लस बी को होल स्क्वायर के हुन्छ? A square plus 2ab plus b square हुन्छ हो। यही गरौँ न त, ए स्क्वायर भनेको 1 को स्क्वायर प्लस 2a भनेको 1 इन्टु बी भनेको cos theta plus b square भनेको cos square theta plus sine square theta छँदैछ, अपन होल अपन तलकोलाई केही गर्नु परेन, साइन थिटा छँदैछ 1 प्लस कस थिटा। अब 1 स्क्वायर भनेको 1 प्लस 2 1 जा 2 कस थिटा, अनि यो cos square theta plus sine square theta भनेको के हुन्छ ल भन्नुहोस् त? 1 हुन्छ नि, हो 1। अनि डिनोमिनेटरको सेम हैन, sine theta 1 plus cos theta. अब यहाँनिर 1 र 1 प्लस गरौँ, कति हुन्छ? 2 plus 2 cos theta upon तलकोलाई हामी सारौँ हैन, sine theta 1 plus cos theta छँदैछ हैन। अब हामी अब माथि कमन ल्याउँ हैन, 2 छ 2 छ, के कमन आयो? 2 कमन आयो, बाँकी रह्यो 1, यहाँ केही बाँकी रहेन हैन, त्यस कारणले 1 भयो, प्लस 2 कमन गयो cos theta whole upon sine theta अनि 1 प्लस कस थिटा जस्ताको तस्तै, 1 plus cos theta 1 plus cos theta cancel भयो नि त, अनि 2 अपन साइन थिटा, ल 2 1 अपन साइन थिटा लेखौँ। 1 अपन साइन थिटाको फर्मुला ल भनौँ त, ल 1 अपन साइन थिटा भनेको कसेक थिटा हो, is equal to 2 cosec theta. हामीलाई ल्याउनु पर्ने पनि यही थियो नि त राइट ह्यान्ड साइडमा हैन। ल ल यो पनि प्रुभ भयो। अब हामी क्लासको अन्तिम अन्तिमतिर आउँदैछौँ। अब हामीसँग दुईवटा इक्जाम्पल मात्रै बाँकी रहेको छ। अब लागौँ इक्जाम्पल 14 तिर।
यो पनि क्लास 8 को लागि लङ क्वेसन नै हुन्छ, न त 9 मा पनि यो लङमा पनि कहिले कहिले दिएको हुन्छ। ल प्रुभ गरौँ है त। 1 upon sec A minus tan A minus 1 upon cos A is equal to 1 upon cos A minus 1 upon sec A plus tan A। ल हेर्नुहोस्, यसलाई पनि हामी दुईटै साइड गर्नुपर्ने हुन्छ हैन, हेर्दै थाहा हुन्छ। हेर्नुहोस् त, एउटा साइडबाट ल्याउनै सकिँदैन हैन। फ्रम एलएचएस, अब एलएचएसबाट अब हामीले sec A minus tan A छ, हाम्रो 1 चाहिएको छ, 1 को फर्मुला ल sec square A minus tan square A भनेको 1 हो कि नै हो, 1 को ठाउँमा हामी यही लेख्छौँ sec square A minus tan square A। यो क्लास 9 मा लङ क्वेसनमा सोध्छ अनि 8 मा पनि लङ क्वेसन नै हो। Sec A minus tan A minus अनि यो 1 अपन cos A भनेको sec A हो है त। अब फेरि A square minus B square, ल A plus B A minus B, sec A plus tan A अनि sec A minus tan A whole upon ल sec A minus tan A भयो नि त हैन। अब यो sec A minus tan A र sec A minus tan A cancel भयो, ए यहाँनिर माइनस sec A बाँकी छ है, यो बिर्सेला हो माइनस sec A, अनि यहाँ के बाँकी रह्यो sec A plus tan A अनि यो छँदैछ माइनस sec A। हेर्नुहोस् त, प्लस sec A र माइनस sec A cancel भयो, बाँकी रह्यो tan A। हेर्नुहोस् त, अब फेरि राइट ह्यान्ड साइडबाट गर्नु पर्यो नि, त्यसलाई tan A निकाल्नु पर्यो हैन। अगेन हैन, अगेन फ्रम RHS, अब राइट ह्यान्ड साइड, राइट ह्यान्ड साइडमा के थियो अरे, मैले यहाँ क्वेसन हेर्छु, 1 upon cos A minus 1 upon के थियो sec A plus tan A, sec A plus tan A हैन। अब 1 upon cos A को फर्मुला sec A minus अनि sec A plus tan A छ 1 छ, अघि नै लगायौँ नि हामीले फर्मुला हैन, sec square A minus tan square A upon sec A plus अब tan A। यदि यहाँनिर sec A plus tan A को ठाउँमा अब cosec A cot A भइदिएको भए cosec square A minus हैन cot square A is equal to 1 वाला लगाउँथ्यौँ है त हामीले, cosec square A minus cot square is equal to 1 लगाउँथ्यौँ। यहाँ sec A र tan A भएको हुनाले हामीले sec square A minus tan square A लगाएछौँ है त। यसमा ख्याल गर्नुपर्ने हुन्छ। sec A minus, अब A square minus B square को formula A plus B A minus B, sec A plus tan A हैन, अनि त्यसपछि अर्को sec A minus tan A है त whole upon sec A plus tan A भयो। अब क्यान्सल भयो, sec A plus tan A sec A plus tan A cancel हैन, is equal to sec A minus, अब यो sec A भयो, यहाँ माइनस भएको कारणले गर्दाखेरि यो माइनस के हुन्छ त प्लस हुन्छ है, प्लस टेन ए, अनि प्लस माइनस sec A र प्लस sec A cancel भयो, अनि आयो कति टेन ए हैन। अघि एलएचएसबाट पनि टेन ए त आएको थियो नि हैन। Therefore LHS is equal to RHS, दुईटै साइड गर्दाखेरि के आयो त टेन ए आयो। यसरी हामीलाई कुनै कुनै ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरू प्रुभ गर्नलाई बोथ साइड गर्नुपर्ने हुन्छ। ल अब हामी आजको क्लासको लागि अन्तिम इक्जाम्पलतिर लाग्दैछौँ है त। इक्जाम्पल नम्बर 15 हैन। अब हाम्रो यो अन्तिममा यो सर्ट क्वेसन छ, लङ क्वेसन छैन है त। ल यो एकदम इम्पोर्टेन्ट छ यो क्लास 8 र 9 को लागि। ल प्रुभ गर्ने हो यो सेक पावर 4 थिटा हैन minus sec square theta is equal to tan square theta plus tan power 4 theta। एकदम इम्पोर्टेन्ट फर्मुला है त, यो इम्पोर्टेन्ट क्वेसन। यसलाई हामी लेफ्ट ह्यान्ड साइडबाट पनि गर्न सक्छौँ, राइट ह्यान्ड साइडबाट पनि गर्न सक्छौँ। ल अब लेफ्ट ह्यान्ड साइडबाटै गरौँ है त। अब यसमा कमन लगाउँ, sec square theta, sec power 4 theta छ, सेक स्क्वायर छ, दुईटा सेक कमन आयो हैन, अनि पावर 4 चारवटाबाट दुईटा बाँकी रह्यो, सेक स्क्वायर थिटा माइनस यहाँ केही बाँकी रहेन 1 भयो।
अब यसको लागि हामीले फर्मुला सम्झिनु पर्ने हुन्छ। ल, sec square theta minus tan square theta is equal to 1 हो कि नै? अब यसबाट निकालौँ फर्मुला है त। Sec square theta is equal to minus tan square थिटालाई पछाडि लैजाँदा के हुन्छ त? प्लस हुन्छ। सेक स्क्वायर थिटाको ठाउँमा 1 plus tan square theta, 1 plus tan square theta। अब सेक स्क्वायर थिटा माइनस 1 को फर्मुला अब हेरौँ है त। यो 1 लाई अगाडि ल्याउँ हैन, टेन स्क्वायरलाई पछाडि लैजाउँ। Sec square theta minus 1 is equal to tan square theta भयो। सेक स्क्वायर थिटा माइनस 1 भनेको के भयो त? टेन स्क्वायर थिटा भयो हैन त। ल अब मल्टिप्लाई गरौँ। टेन स्क्वायर थिटाले 1 लाई मल्टिप्लाई गर्दा कति भयो? टेन स्क्वायर थिटा भयो। प्लस अब टेन स्क्वायर थिटाले फेरि टेन स्क्वायर थिटालाई मल्टिप्लाई गर्दाखेरि टेन पावर 4 थिटा। हेर्नुहोस् त, यहाँ पनि tan square theta plus tan power 4 theta, tan square theta plus tan power 4 theta। हेर्नुहोस् त कति छोटो मिठो हिसाब रहेछ। ल यो चाहिँ is equal to के आयो त? आरएचएस आयो। Therefore LHS is equal to RHS भएको हुनाले यो ट्रिग्नोमेट्रिक आइडेन्टिटी के भयो? प्रुभड भयो हैन। ल आजको लागि हाम्रो यो ट्रिग्नोमेट्रिक आइडेन्टिटीको क्लास यति नै भन्दै म आजको क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद।